नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।
प्रधानमन्त्री मातहतको 4.5 अर्ब रूपियाँ तालिम र अनुगमनमा खर्च, प्रदेश प्रमुख र मुख्यमन्त्रीलाई काठमाडौँमा कोलोनी, सामाजिक सञ्जाल विरूद्ध कठोर बन्दै सरकार, असार 10 भित्र स्थानीय तहले बजेट पारित नगरे केन्द्रको सहयोग रोकिने लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने गोर्खापत्रमा छापिएको छात्रालाई सेनेटरी प्याड शीर्षकको खबरलाई हामीले खास खबर बनाएका छौं।
ओखलढुङ्गाको लिखु गाउँपालिकाले गाउँपालिकाका विद्यालयमा सेनेटरी प्याड उपलब्ध गराएको छ। गाउँपालिकाको वडा नम्बर 6 स्थित सबैभन्दा पुरानो विद्यालय श्री ग्रामोदय युगकपी सिद्धिचरण माविका छात्राका लागि सेनेटरी प्याड उपलब्ध गराएको हो। गाउँपालिकाका सबै विद्यालयमा क्रमिक रूपमा सेनेटरी प्याड उपलब्ध गराउने उद्देश्यका साथ यो वर्ष एउटा विद्यालयमा सेनेटरी प्याड हस्तान्तरण गरिएको लिखु गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख दीननाथ चौधरीले बताउनुभयो। गाउँपालिकामा रहेका सबै 8वटै माध्यमिक विद्यालय र गाउँपालिकामा रहेका एक क्याम्पसमा समेत क्रमिक रूपमा सेनेटरी प्याड वितरण गरिने कार्यक्रम बनाई यो वर्ष एक विद्यालयलाई सेनेटरी प्याड वितरण गरिएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाको स्वास्थ्य शाखालाई नेपाल सरकारको 25,000 रूपैयाँ अनुदान सहयोग रकमले 500 थान सेनेटरी प्याड वितरण गरिएको बताइएको छ।